क्यामेराम्यान गाइस, तपाईँ देख्न सक्नुहुन्छ यो टियुको ग्राउन्ड होइन, त्यही पनि आज रुखमा चढाएको छन् मान्छेहरू। त्यहाँबाट चाहिँ राम्रो भ्यू आउला होइन माथिबाट। केटाहरूलाई मान्नै पर्छ। टियुको त्यत्रो रुख त छोडेन अनि यस्तो रुख कहाँ छोड्छ त?
झन् टियुको सुरीले रुख त छोड्दैनन् भने त राजा हेर्नु पनि त्यहाँ त म्याच हेर्न त छोडेन।
अनि
होइन, राज संस्था भनेको तपाईँको कसैले कम्युनिस्ट भन्दैमा कम्युनिस्ट हुँदैन, कसैले काङ्ग्रेस हुँ भन्दैमा काङ्ग्रेस हुँदैन, तर व्यवहारले काङ्ग्रेस हुनुपर्छ। राजा महेन्द्र राजतन्त्रवादी राजा, एकतन्त्रीय राजा भए पनि समाजवादी सोसियलिजमका संस्थापक थिए। यो हामीले भनेको होइन, यो गणतन्त्रका नेताहरूले भनेको कुरा हो। त्यसकारण राजा अहिले ज्ञानेन्द्र महाराज विराज सरकार पनि जनताको तीव्र आकाङ्क्षा के हो भन्ने कुरा बुझिबक्सेको छ। त्यसकारण अबको महाराज विराज सरकार भनेको समावेशी र सोसियलिजममा आधारित महाराज विराजको इच्छा छ। त्यसकारण
जस्तो ज्ञानेन्द्र शाहलाई किन भन्दा पहिला जनताले उहाँको शासनकाल भोगिसकेको अवस्था हो, उहाँले कसरी शासन चलायो?
दुर्गा दाईको नजिक जान अलिकति गाह्रो भइसकेको छ अहिले त। नजिक भनेको यही हो क्या?